यस सुनाखरी एकेडेमी कपको हजुर स्वागत मन्तव्य सहितको प्रेस विज्ञप्ति पढिदिनका निम्ति म यस आयोजक सदस्य श्री दप कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो प्रेस विज्ञप्ति वाचन गर्न अनुमति माग्दछु। प्रेस विज्ञप्ति 2082 7 महिना 22 गते। आदरणीय पत्रकारज्यूहरू, पूर्वी नेपालको सुन्दर नगरी धरान उपमहानगरपालिका वडा नम्बर 12 चतरला लाइनमा अवस्थित यस सुनाखरी एकाडेमीले विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि शिक्षासँगै खेलकुद भन्ने मूल नाराका साथ नगरमा सञ्चालित विद्यालयहरूसँग आत्मीय सम्बन्ध कायम गर्दै फुटबल खेललाई विद्यालय स्तरबाटै प्रवर्धन गरी भविष्यमा राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्न टेवा पुगोस् भन्ने उद्देश्यका साथ यही 2082 साल मंसिर 7 गतेदेखि 17 गतेसम्म सुनसरी जिल्ला स्तरीय अन्तर्विद्यालय पुरुष फुटबल प्रतियोगिता सुनाखरी एकेडेमी कपको प्रथम संस्करण आयोजना गर्न लागेको जानकारी गराउँदछौँ। फुटबलको क्षेत्रमा मिनी ब्राजिलको उपनामले परिचित धरानले विगतमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन गरी देशको गरिमा उच्च बनाएका प्रशस्त प्रमाणहरूले छर्लङ्ग पार्दछ। अत यही निस्वार्थ उद्देश्यका साथ विद्यालयमा अध्ययनरत कक्षा 10 सम्मका विद्यार्थीहरूलाई प्रोत्साहन गर्दै हैन देशको शान बढाउने युवा खेलाडीहरू तयार पार्ने आशा लिएर एन्फा एकाडेमी धरान र जिल्ला फुटबल सङ्घ सुनसरीको प्राविधिक सहयोग तथा प्याप्सन तथा एन प्याप्सन धरानको संयोजनमा उक्त प्रतियोगिता भव्य र सभ्य रूपमा एन्फा एकाडेमी खेल मैदान धरान 17मा सञ्चालन हुनेछ। पहिलो संस्करणमा सुनसरी जिल्लाभरिका 16वटा विद्यालयहरूलाई प्रथम आगमन प्रथम सेवा यानि कि फर्स्ट कम फर्स्टको आधारमा सहभागी गराइनेछ। यस प्रतियोगिताले अवश्य पनि खेलकुदको क्षेत्रमा नौलो आयाम थप्ने कुरामा सुनाखरी एकाडेमी विश्वस्त रहेको छ। यस प्रतियोगिताका उद्देश्यहरू: नम्बर 1, विद्यार्थीहरूको सर्वाङ्गीण विकास तथा पारस्परिक सम्बन्धको निरन्तरताको लागि खेलकुद गराउने। 2, विद्यालय तथा विद्यार्थी विद्यार्थीहरू बीचको सम्बन्धलाई प्रगाढ बनाउने। 3, देशको खेलकुद विकासका लागि टेवा पुर्याउने। 4, फुटबलप्रति नेपाली युवाहरूको बढ्दो आकर्षणलाई अगाडि बढाउने। 5, यस प्रतियोगितालाई भविष्यमा अन्तर जिल्ला स्तरीय खेलको रूपमा विकास गर्ने। 6, युवाहरूलाई खेलकुदप्रति मोह जगाउने। 7, युवाहरूलाई कुलतमा लाग्नबाट बचाउने। र यस प्रतियोगिताका लक्षित उपलब्धिहरू: खेलकुद विकासमा टेवा पुग्नेछ। कमा खमा सुनसरी भरिका संस्थागत विद्यालयहरूको सहभागिता रहने हुनाले धरान फुटबलमय बन्नेछ।
त्यसमा सर यसो गरिदिनु।
माफ गर्नुहोला, यसमा एउटा छुट्टै छ। सुनसरी भरिका संस्थागत तथा सामुदायिक विद्यालयहरू हुनुपर्नेमा संस्थागत मात्रै हुन गएछ। यसमा म सच्याउन चाहन्छु। धरानका संस्थागत तथा सामुदायिक विद्यालयहरूको सहभागिता रहने हुनाले धरान फुटबलमय हुनेछ भन्ने ख को बुँदा छ। त्यस्तै ग को बुँदामा चाहिँ खेलको माध्यमबाट विभिन्न स्थानबाट सहभागी हुने विद्यालय साथै विद्यार्थीहरू बीचको सम्बन्ध प्रगाढ भएर जानेछ। त्यस्तै घमा धरानमा खेल प्रेमीहरूको सक्रियता बढेर जानेछ। अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो अमूल्य समय प्रदान गरी उपस्थित भइदिनु भएकोमा सम्पूर्ण पत्रकारज्यूहरूलाई धन्यवाद दिँदै आफ्नो लोकप्रिय सञ्चार माध्यमबाट समाचार सम्प्रेषण गरी सहयोग पुर्याइदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। ओके, यो पनि भयो। अब त्यसपछि हामी यो संस्करणको अनुमानित आय व्यय पनि यसै पत्रकार सम्मेलन मार्फत हामी सार्वजनिक गर्ने जमर्को गरिरहेछौँ र यसमा आय तर्फ चाहिँ यसको समरी होइन म तपाईँलाई भन्न गइरहेछु। धरान उपमहानगरपालिका तथा वडा समितिका कार्यालयहरूबाट हामीले सहयोगार्थ चाहिँ अथवा प्रायोजनको लागि 1 लाख रुपैयाँ सम्म उठाउने भन्ने खालको चाहिँ हामीले चाहिँ अनुमान लगाएका छौँ। त्यस्तै गरेर दर्ता शुल्कबाट जम्मा 14वटा विद्यालयहरूबाट, यहाँ चाहिँ 15 भएछ तर 14 विद्यालयहरूबाट आउनेछ, लगभग 70,000 रुपियाँसम्मको कलेक्सन हुन्छ भन्ने छ। यसमा अलिकति गल्ती भएछ यसमा होइन, 16वटामा अब 14 होइन यसरी बुझ्नु पऱ्यो। विभिन्न सङ्घ संस्थाहरूबाट हामीले चाहिँ 1,50,000 चाहिँ उठाउने चाहिँ छौँ कि भन्ने चाहिँ एउटा अनुमान छ। त्यस्तै गरेर विभिन्न व्यक्ति तथा व्यक्तित्वहरूबाट 1,10,000सम्मको सहयोग र विद्यालयको चाहिँ नि अपुग जति पनि छ त्यसमा यहाँ चाहिँ 1 लाख रुपियाँ विद्यालयबाट भन्ने हामीले अनुमान गरे पनि यसमा अपुग जति छ त्यो सबै विद्यालयले बेहोर्ने हामी यहाँलाई जानकारी गराउँदछौँ। र व्ययतर्फ आउनु पर्दाखेरि चाहिँ होइन यो अब आयतर्फ हामीले यसो गरेर 6,10,000को आय हुने भन्ने अनुमान गऱ्यौँ र यसलाई व्ययतर्फ चाहिँ कस्तो हुनेछ भन्दाखेरि चाहिँ नगद पुरस्कारहरू जम्मा नगद पुरस्कार विभिन्न चाहिँ विधामा गरेर यसको पछाडि डिटेल पनि छ। यसलाई एकमुष्टमा भन्नुपर्दा 1,25,000सम्मको हामीले चाहिँ अनुमान गरेका छौँ त्यो दिने। त्यसपछि प्रचार प्रसार, यातायात तथा अन्य चाहिँ नि सञ्चार चाहिँ विधामा चाहिँ खर्च हुने चाहिँ 65,000सम्मको अनुमान गरेका छौँ। सिल्ड, मेडल तथा प्रमाणपत्रहरूमा 50,000सम्म खर्च हुने अनुमान छ। त्यसै अफिसियल, रेफ्री, म्याच कमिसन गरेर जम्मा यो विधामा चाहिँ 50,000 चाहिँ खर्च हुने अनुमान गरिएको छ। उद्घाटन तथा समापन समारोह पनि गर्नुपर्ने भएकोले त्यसमा पनि 50,000 जस्तो हामीले चाहिँ लगभग होइन एउटा चाहिँ अनुमान गरेका छौँ। खेल मैदान तयारी पनि गर्नुपर्ने हुनेछ, त्यसमा चाहिँ 50,000को अनुमान छ हाम्रो। खेलकुद सामग्रीहरू को लागि 25,000, त्यस्तै गरेर साउन्ड सिस्टमको लागि 30,000, प्राथमिक उपचारमा 15,000, खाजा तथा खाना गरेर 50,000 होइन र विविध खर्च, यीभन्दा बाहेक विविध खर्चहरूमा पनि करिब 1 लाख रुपैयाँको खर्च हुने भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ, जसको यसको व्यय पनि 6,10,000 हामीले चाहिँ यसरी चाहिँ हुन्छ होला भन्ने हामीले अनुमान गरेका छौँ। अब यसमा हेर्दै जाउँ कतिको हामी चाहिँ यो गर्नेछ, कतिको चाहिँ यो आय व्ययमा चाहिँ होइन हामी सफल हुनेछौँ यतिको गर्नको लागि र यो हामी कोसिस गर्नेछौँ सक्छौँ है। र यसमा पछाडि त्योभन्दा सबैभन्दा पछाडि चाहिँ हामी यो नगद पुरस्कार अघि एकमुष्ट 1,25,000 भनेर जुन भनेको थियौँ त्यसको चाहिँ यसको डिटेल भनौँ न विवरण चाहिँ पूर्ण विवरण चाहिँ यस प्रकार छ। प्रथम चाहिँ नि हुने टिमलाई चाहिँ हामी रु 50,000 नगद होइन दिने भनेर हामीले चाहिँ नि घोषणा गरेका छौँ। त्यस्तै गरेर दोस्रो हुनेलाई चाहिँ हामी टिमलाई चाहिँ 25,000, सेमी फाइनलिस्टहरू पनि हुन्छन्, उहाँहरू पनि लगभग लगभग फाइनल पुग्ने नै चाहिँ नि होइन टिम भएको कारणले उहाँहरूलाई पनि प्रोत्साहन होस् होइन भनेर चाहिँ सेमी फाइनलमा चाहिँ नि पुग्ने सम्मका दुईवटा बाँकी टिमलाई पनि 5,000 होइन प्रति टिम गरेर चाहिँ दुई टिमलाई दिने भन्ने हामीले चाहिँ नि यो उद्घोष गरेका छौँ। त्यस्तै गरेर खेलभरि चाहिँ नि उत्कृष्ट हुने सम्पूर्ण जस्तो 15वटा खेल हुन्छ, 15वटा खेलभरिमा चाहिँ उत्कृष्ट बेस्ट प्लेयरलाई चाहिँ हामी चाहिँ के हो त भन्दा 5,000, त्यस्तै गरेर बेस्ट गोलकिपर 2,500, हाई स्कोरर हुन्छ होला खेल होइन दौरानभरि, त्यसमा 2,500, बेस्ट डिफेन्स हुन्छ 2,500, बेस्ट फरवर्ड यो विधामा पनि हामीले चाहिँ है यो व्यक्तिगत पुरस्कार यो चाहिँ 2,500। त्यस्तै गरेर टिमलाई एउटा दिने गरेका छौँ बेस्ट डिसिप्लिन भन्ने होइन यो अनुशासनमा पनि बेस्ट हुने चाहिँ टिमलाई हामीले रु 5,000 दिएर प्रोत्साहित गर्ने हाम्रो चाहिँ एउटा चाहिँ यो जमर्को छ। त्यस्तै गरेर प्रत्येक म्याच जम्मा 15वटा म्याच हुन्छ, प्रत्येक म्याचमा चाहिँ यो चाहिँ व्यक्तिगत खेलाडीहरूलाई म्यान अफ the match भन्ने चाहिँ पुरस्कार रु 1,000को दरले चाहिँ 15वटै चाहिँ नि होइन म्याचमा यो चाहिँ दिने हामीले चाहिँ उद्घोष गरेका छौँ।
र यति भन्दै मैले चाहिँ फेरि पनि यहाँहरू हाम्रो चाहिँ सम्पूर्ण पत्रकारहरू उपस्थित हुनुभएका सम्पूर्ण चाहिँ हाम्रा अतिथिगणहरूलाई यो सुनाखरी एकेडेमी कप 2082 को पत्रकार सम्मेलनमा स्वागत गर्दै म आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यो चाहिँ तपाईँको हाम्रो 3 गतेसम्म राखेका छौँ। मंसिर 3 गतेसम्म आउने जुन 16वटा टिमलाई चाहिँ हामीले चाहिँ समावेश गर्नेछौँ। यो यसको उद्देश्य भनेको चाहिँ हामीले फुटबल सेक्टरमा सुनाखरी आफैमा पनि के हुन्छ, खेलकुद सेक्टरमा पढाइ लगायत खेलकुद सेक्टरमा अलिकति यसले योगदान दिएको छ र विद्यार्थीहरूलाई चाहिँ खेल सेक्टरमा चाहिँ अगाडि बढाउने हो। र यहाँ एन्फा एकाडेमीको विद्यार्थीहरू पनि भएकोले चाहिँ यो एन्फा एकाडेमीको नानीहरूसँग पनि उनीहरूको जुन एउटा क्षमतालाई चाहिँ वृद्धि गर्नको लागि र अन्य स्कुलले पनि यसरी नै राम्रो खेलाडीहरू उत्पादन गर्ने उद्देश्य हो यो। सुनाखरीको कुनै त्यसमा स्वार्थ छैन। सहभागी भनेको चाहिँ हामीले संस्थागत लगायत सामुदायिक विद्यालयहरू पनि हामीले समावेश गर्ने जिल्लाभरिका। यसलाई हामीले चाहिँ यो कन्टिन्यू नै गर्ने हाम्रो उद्देश्य हो होइन, किनभने यो यसलाई अब एक वर्ष गर्ने अर्को वर्ष छोडिदियो भने बच्चाहरूमा चाहिँ एक खालको निराशपन हुन्छ। त्यसैले यसलाई कन्टिन्यू गरियो भने बच्चाहरूमा एक खालको चाहिँ उत्सुकता जाग्छ, उनीहरू आफै पनि तयारी हुन्छन् भन्ने हिसाबले यसलाई चाहिँ हामीले कन्टिन्यू नै गर्ने अब संस्करण वाइज गर्ने उद्देश्य राखेका छौँ। कक्षा 10 सम्मको विद्यार्थीहरू, यसमा चाहिँ तपाईँको त्यहाँ विभिन्न त्यो जालझेल नहोस् भनेर EMIS number छ। विद्यालयमा पढ्ने बच्चाहरू मात्रै हुनु पऱ्यो होइन, बाहिरको हाल्नु भएन होइन, किनभने अहिलेको यस्तो छ इमेज नम्बर छ अहिले।
त्यस्तो मिल्दैन। त्यो इमिस भन्ने छ कि इमिसमा चाहिँ त्यो रेकर्ड हुन्छ। इमिसमा रेकर्ड भएमा चाहिँ अब उसको बाउ आमा जन्ममिति सबै उल्लेख हुन्छ। अनि त्यो अर्को स्कुलमा जानै मिल्दैन क्या।
अहिले 5000 मात्रै राखेका छौँ। हजुर हजुर, इन्ट्री फी छैन, डिस्काउन्ट छैन। किन यो खेलकुद, किन विद्यार्थीको जुन एउटा करियरको हिसाबले चाहिँ उहाँहरूले पनि म्यानेज गर्नु पऱ्यो नि त, किन विद्यालयले सरकारले पनि म्यानेज गरेको छ खेलकुदको एउटा, हामी जहाँसम्म लाग्छ उहाँले गर्नुपर्छ।
त्यस्तै गरेर चाहिँ कोशी प्रदेश फुटबल सङ्घ अध्यक्ष, त्यस्तै गरेर चाहिँ एन्फा वरिष्ठ मानर्थ श्री किशोर राईज्यूलाई म यसै सुनाखरी एकेडेमी कपको बारेमा साथसाथै आफ्नो केही शुभकामना राखिदिनका लागि चाहिँ म यसै डाइसमा बोलाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
म अलिकति यो स्कुलले किन त यो प्रतियोगिता आयोजना गर्नु पर्यो भन्ने जुन एउटा दृष्टिकोण, एउटा योजना जुन तर्जुमा गर्नुभयो, यो चाहिँ हामीले अलिकति चाहिँ गर्वान्वित हुने कुरा पनि कि धरानमा देशैको एउटा राष्ट्रिय स्तरको एउटा एकाडेमी जो पूर्वमा धरान, पश्चिममा बुटवल र अहिले हेटौडामा नयाँ एकाडेमी त्यहाँ सञ्चालन भइरहेको छ र धरानले पाँचौँ ब्याचको यो अन्डर 15 को अन्डर 13 को खेलाडीहरूलाई यो सुनखरी स्कुलमा अहिले चाहिँ शैक्षिक पठन पाठन र एन्फा एकाडेमी धरानमा चाहिँ गुणस्तरीय र अहिलेको आधुनिक फुटबल त्यहाँ अहिले प्रशिक्षण भइरहेको छ र त्यो खेलाडीहरू देशबाट छानेको खेलाडीहरूलाई अझ बढी मद्दत पुगोस् र त्यो एन्फा एकाडेमीको खेलाडीहरू माध्यमबाट धरानमा अरू पनि धेरै ट्यालेन्टेड खेलाडीहरूलाई चाहिँ यो प्रतिस्पर्धाको माध्यमबाट उनीहरूलाई अझ बढी चाहिँ भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय फुटबलमा अगाडि बढ्नको लागि यस्ता किसिमका प्रतिस्पर्धी प्रतियोगिताहरूले निकै ठुलो खेलाडीको क्षमतामा, खेलाडीको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तयारीमा पनि यसले विशेष जोड दिने भएको हुनाले र कुनै पनि सिपको लागि, कुनै पनि एउटा चाहिँ तपाईँको चाहिँ एउटा उपलब्धिको लागि चाहिँ त्यसको ग्राउन्ड लेभल भनेको, त्यसको बेस लेभल भनेको चाहिँ लेभल भनेको चाहिँ स्कुल नै हो। र स्कुलबाट नै हामीले चाहिँ विश्वकपमा अब हामी नेपालीले, हाम्रो खेलाडीले, हाम्रो देशले त्यहाँ पुग्नु पर्दछ भनेर चाहिँ परिकल्पना गरेको, सपना देखेका कुराहरूलाई आज क्रिकेटले त साबित गरिसक्यो नि त। भने क्रिकेटभन्दा पनि दसौँ गुणा बढी लगानी देशको अथवा फुटबल सङ्घको अथवा यो सम्पूर्ण चाहिँ फुटबल चाहिँ प्रत्यक्ष अप्रत्यक्ष प्रेमीहरूको लगानीबाट जुन किसिमको फुटबल अहिले विश्वकपमा उभिनको लागि हामीले अब पालो युवा पिँढीको लक्ष्य हाम्रो तयारी विश्वकपको भन्ने जुन हामीले त्यो एउटा चाहिँ नारा जुन हामीले चाहिँ व्यक्त गरिरहेको छौँ, त्यहाँ पुग्ने सपना सबैलाई देखाइरहेको छौँ भने तयारी चाहिँ हाम्रो अहिले वर्ल्ड कपकै छ। त्यसो भएको हुनाले पनि हामीले अब वर्ल्ड कपमा पुग्ने हो भने हाम्रो तयारी पनि वर्ल्ड कप जस्तै हुनुपर्छ। चाहे त्यसको लागि ट्रेनिङ ग्राउन्डको कुरा किन नहोस्, त्यसको लागि टिम तयारीका कुराहरू भयो, त्यसका कोचेसका कुराहरू भयो। जस्तै अहिले हामीले यहाँ 22 जना चाहिँ तपाईँको चाहिँ खेलाडी र अफिसियल भन्यौँ, 18 जना हामीले खेलाडी भन्यौँ, त्यसमा 4 जना हामीले अफिसियल भन्यौँ। अफिसियलमा हामीले चिफ कोच एकजना भयो, अनिवार्य एकजना गोलकिपर कोच चाहियो हामीलाई, त्यसपछि म्यानेजर छँदैछ, त्यसमा अहिले मेडिकली फिजियो पर्सन पनि हामीलाई चाहिन्छ। अझै हामीले मिडिया पर्सन यहाँ अहिले छोडेको छौँ किन स्कुल भएको हुनाले, तर अब हामीले क्लब स्तरीयमा अनिवार्य हामीले मिडिया पर्सनलाई पनि पैसा दिएर सम्झौता गरेर अनि आफ्नो क्लबको, आफ्नो खेलाडीको पुरै प्रमोसन गर्ने हो। त्यो प्रमोसनबाट चाहिँ अनि खेलाडीहरू चाहिँ एकदम एक्सपोजर हुने हो, क्लबहरू एक्सपोजर हुने हो, अनि हामी बजारमा जान सक्छौँ होइन। यसलाई चाहिँ के भने फुटबल is business भन्ने अवधारणा अब खालि एन्फाले मात्र बनाएर हुँदैन। हामीले तल ग्राउन्ड लेभलबाट, स्कुलबाट, क्लबबाट पनि यो किसिमको धारणा अब हामीले स्थापित गर्नुपर्छ भन्ने हिसाबले यहाँ यो होला, यो सानो जिल्ला स्तरीय सानो चाहिँ पुँजीबाट, सानो चाहिँ पुरस्कारबाट हामीले सुरु गरे पनि यसका नर्म्सहरू भनेको चाहिँ नि फिफा अन्तर्गतकै, किन हामी अझ यो खेलाडीहरूलाई यसपालि सकिन्छ भने मैले प्राविधिक चाहिँ हाम्रो सुनसरी जिल्ला फुटबल सङ्घको पनि आफ्नो चाहिँ तपाईँको फिफा कनेक्ट हाम्रो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि चाहिँ प्राविधिक हाम्रो त्यो किसिमको व्यवस्थापन हामीले गरिरहेको छौँ भने यो स्कुलको खेलाडीहरूको पनि जति पनि आएको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ डकुमेन्टहरू चाहिँ फिफा कनेक्टमा जोडेर चाहिँ उनीहरूलाई फिफाभित्र पनि विश्वको फुटबलमा हाम्रो पनि विद्यालयका खेलाडीहरूलाई पनि यो खेलाडी यो पोजिसनबाट यो उमेरबाट खेलिरहेको छ है भन्नसम्मको पनि हामीले उनीहरूलाई एक्सपोजर दिन खोजिरहेको छौँ। त्यसो भएको हुनाले पनि तयारी सानो होला तर लक्ष्य हाम्रो निकै दूरीको छ, निकै ठुलो र ठुलो अभियानको रूपमा हामी लागिरहेको छौँ। अब यसमा अहिले हामीले यो अलिकति यो मिडियाबाट, मिडियाकर्मी साथीहरूबाट के चाहिँ अलिकति बाहिर जाओस् भन्दाखेरि चाहिँ हामी यो 16वटा सरी हामी अहिले जुन 16वटा दुईवटा आयोजकको भइहाल्यो, अब त्यसको त हाम्रो कोचहरू चाहिँ हाम्रो चाहिँ अब एन्फाकै कोचहरू हुनुहुन्छ, तर पनि अझै दुईजना नपुग्ला जस्तो भइरहेको छ। र अरू कोचहरूको लागि पनि हामीले थोरै भए पनि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण विद्यालयका चाहिँ हाम्रा चाहिँ प्रिन्सिपलज्यूहरूलाई होइन, सरहरूलाई म के आग्रह गर्न चाहन्छु भने चाहिँ थोरै भए पनि यो पल्टको टुर्नामेन्टमा तपाईँले बाहिरबाट राम्रो कोचहरूलाई तपाईँले आह्वान गर्नुहोस्। तपाईँ 3000 सुरु गर्नुहोस्, तपाईँ 5000 सुरु गर्नुहोस्, तपाईँको जुन खेलाडी के अरे कोचको जुन एउटा चाहिँ वजन छ होइन, त्यो कोचको जुन चाहिँ लाइसेन्स छ, किनभने हामीसँग अब यो टुर्नामेन्टमा लाइसेन्सवाला कोच चाहिँ चाहियो, यो चाहिँ हामी अपिल गर्न चाहन्छौँ होइन। किन हामीसँग अहिले यति हामीले उत्पादन गरेको छौँ, हामीले डी लाइसेन्सका कोचहरू, सी लाइसेन्सका कोचहरू, बी लाइसेन्सका कोचहरू, हामीसँग धेरै उत्कृष्ट कोचहरू छन्, तर उनीहरूले बजार पाइरहेको छैन। उनीहरूले आफूमा भएको चाहिँ अपार त्यो क्षमता उनीहरूले प्रस्तुत गर्न सकिरहेको छैन। हो, यो माध्यम हो, हामी यस्तो माध्यम बनाउन खोजिरहेको छौँ। त्यसो हुनाले पनि अबको यो चाहिँ तपाईँको चाहिँ विद्यालयमा पनि प्रशिक्षकहरूलाई चाहिँ तपाईँको चाहिँ आह्वान गरेर चाहिँ होइन हामीले चाहिँ तपाईँको राख्न सक्यौँ भने त्यो अनुसारको टिम पनि राम्रो हुन्छ।
अनि टिम राम्रो भयो भने प्रतियोगिता राम्रो हुन्छ, प्रतियोगिता राम्रो भयो भने चाहिँ यो देशको फुटबल राम्रो हुन्छ भन्ने त्यो अपेक्षा हामीले राखिरहेको छौँ। त्यसरी नै अब अहिले यो हामीले चाहिँ जुन तपाईँको चाहिँ अहिले अब भोलिदेखिको स्टार्ट हुन्छ, सबैलाई पत्र जाने कामहरू सुरु हुन्छ र त्यो पत्र गइसकेपछि बिचमा जुन चाहिँ सहभागिता 16वटा टिमको ग्राउन्डको कुराहरू यहाँ छ, किनभने हामीलाई ट्रेनिङ त चाहियो, किनभने हामी त्यतिखेर ट्रेनिङ गरेर बुटसुट लाएर जुत्ता लाएर खेल्ने त होइन, कम्तीमा पनि 10 दिनको एउटा चाहिँ होइन तपाईँको क्लोज क्याम्प राख्ने हो कि होइन, एउटा 7 दिनको क्लोज क्याम्प राख्ने हो कि, त्यो क्लोज क्याम्प राख्दाखेरि तपाईँलाई काहीँ ग्राउन्ड अप्ठ्यारो परेछ भने हामी एन्फाको तर्फबाट तपाईँलाई त्यो चाहिँ ग्राउन्डको लागि के मद्दत गर्न सकिन्छ होइन, कुनै तपाईँको चाहिँ अब सरकारी तपाईँको चाहिँ खेल मैदानको कुराहरू भयो होइन, कुनै हामीसँग रहेका रङ्गशालाका कुराहरू भयो, त्यो ठाउँमा पनि तपाईँलाई हामीले चाहिँ सकेसम्मको मद्दत गर्ने पनि म यहाँबाट जानकारी गर्न चाहन्छु। म सम्पूर्ण विद्यालयलाई पनि मैले चाहिँ यो आह्वान गर्न चाहेँ। अब अर्को चाहिँ के भन्दाखेरि चाहिँ यो के अरे विशेष गरेर हामीलाई यो सुनाखरी यो जुन चाहिँ यो एकाडेमी यो जुन चाहिँ विद्यालय छ, यो विद्यालय भइरहँदाखेरि हाम्रो आदरणीय दाजु किशोर दाईले यसलाई चाहिँ जसरी मैले बुढो सुब्बा गोल्ड कप जन्माएँ त्यसरी नै चाहिँ उहाँले पनि यो चाहिँ तपाईँको चाहिँ स्कुल जन्माउनु भएको हो। र त्यो बेलामा स्कुल जन्माइसकेपछि पहिलो चाहिँ एन्फा एकाडेमीमा धरानको तर्फबाट चाहिँ तपाईँको चाहिँ एकदमै उत्कृष्ट खेलाडीको रूपमा पर्न सफल होइन सौगात लिम्बू उहाँको छोरो, कान्छा छोरो, एकदमै स्टार प्लेयर, एकदमै तपाईँको चाहिँ राम्रो प्लेयर। अब तपाईँको चाहिँ अब त्यो सँगसँगै भर्तीमा उहाँको राम्रो भयो, उहाँ चाहिँ युकेको चाहिँ होइन चाहिँ बेलायतको चाहिँ उहाँ चाहिँ अहिले पनि कार्यरत हुनुहुन्छ। र चाहिँ अर्को सौजन्य सुब्बा उहाँको जेठो छोरो, उहाँ पनि एकदमै स्किलफुल खेलाडी, यही सुनाखरी एकाडेमीबाट उहाँ चाहिँ खेलेर चाहिँ माथिसम्म चाहिँ पुग्नु भएको खेलाडी हो। भनेपछि उहाँ दुवैजनाको पनि एउटा चाहिँ यो स्कुलको चाहिँ एउटा चाहिँ प्रोडक्ट भएको नाताले पनि र चाहिँ उहाँले एन्फामा तपाईँको चाहिँ त्यो किसिमको चाहिँ खेलाडीको रूपमा पनि स्थापित हुनुभएको हुनाले र उहाँ फुटबल प्रेमी पनि हुनुभएको हुनाले मैले उहाँ दाजुलाई अनुरोध गरेँ कि यो कपको चाहिँ पहिलो पुरस्कार, यो पहिलो संस्करण भएको नाताले पनि चाहिँ यसलाई चाहिँ 50,000को चाहिँ यो पहिलो पुरस्कारको व्यवस्थापन चाहिँ दाइ गर्नुपर्छ कि भन्दाखेरि दाजुले ठिक छ किशोर भाइ, अनि मलाई पत्र पठाउनुहोस् भनेर भन्नुभएको छ। त्यसको लागि पनि म दाइलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र चाहिँ अन्तमा यो यसपालि यो हामी के गर्न खोजिरहेको छौँ भन्दाखेरि चाहिँ मैले अघि नै भने फुटबल is business भनिसकेपछि अब हामीले बिजनेस गर्ने क्रममा मिडियाकर्मी साथीहरूलाई पनि लाग्दछ, हामीले हामीसँग फन्डिङको कुराहरूमा यहाँ अहिले 65,000 उहाँले राख्नु भएको छ, त्यसले पुग्दैन। त्यो मैले उहाँलाई अहिले धेरै कुराहरू यो हामीले यसलाई फेरि सपारेर अर्को अन्तिम हाम्रो चाहिँ प्रेस कन्फरेन्समा हामी तपाईँहरूलाई सबैलाई फाइनली जानकारी पनि गराउँछौँ। त्यसको कुरामा चाहिँ हामी थोरै भए पनि होइन हामीसँग अलिकति केही कुराहरू चाहिँ अब यहाँ समिति बनेको छ, हाम्रो चाहिँ प्रचार प्रसार समितिको संयोजक प्रदीप सर हुनुहुन्छ, प्रदीप सरसँग सम्पर्क गरेर चाहिँ मलाई जहाँसम्म लाग्दछ अहिले हामी तपाईँहरूसँग थोरै भए पनि सम्झौता गर्नेछौँ, तर यो प्रतियोगिताभरिसम्म यसलाई व्यापक रूपमा यसको चर्चा परिचर्चा यसलाई कसरी हाइलाइट गर्न सकिन्छ होइन, त्यो क्रममा चाहिँ सम्पूर्ण आदरणीय पत्रकार साथीहरू आफ्नै कार्यक्रम सम्झेर यो पत्रकार महासङ्घकै कार्यक्रम सम्झेर हाम्रो चाहिँ पत्रकार महासङ्घको अध्यक्षज्यू त्यहाँ धेरै बोलिराख्नु भएको छ, यतातिर ध्यान आकर्षण गर्न चाहन्छु म कि उहाँको नेतृत्वमा त्यो सबै पत्रकार साथीहरूलाई पनि चलायमान, किनभने धरान अघि नै भनिसक्यो होइन मिनी ब्राजिलको नामले परिचित छ, तर मिनी ब्राजिल बनाउनको लागि हामी कति लागिरहेको छौँ भन्ने कुराको पनि अहिले हामीले त्यो लेखाजोखा हामीले गर्नुपर्ने पनि यो दिनहरू आएको छ। त्यसका लागि म सम्पूर्ण पत्रकार साथीहरूलाई आजको यो पत्रकार सम्मेलनमा जे जति कुराहरू आएको छ यसलाई सकारात्मक ढङ्गले अझ बढी राम्रो लेखनको ढङ्गले चाहिँ यसलाई चाहिँ हाइलाइट गरिदिनको लागि पनि अनुरोध गर्दै सम्पूर्ण यो सुनाखरी एकेडेमी कप भव्य र सभ्य रूपमा सफल हुने कुरामा विश्वस्त हुँदै अग्रिम बधाई र धेरै धेरै शुभकामना व्यक्त गर्दै मलाई आफ्नो यो यी मञ्चमा मैले भने मलाई प्रमुख संरक्षकको मलाई जुन भूमिका दिनुभएको छ त्यसका लागि मेरो ठाउँबाट मैले सकिने सबै खाले आर्थिक, भौतिक र नैतिक र चाहिँ सबै कुरा सहयोग गर्ने वचनबद्धता गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
म सर्वप्रथम साह्रै खुसी पनि लागेको छ र म खुसी व्यक्त पनि गर्न चाहन्छु। सुनाखरी एकाडेमीले माध्यमिक तहको फुटबल हैन, आज चाहिँ एन्फा एकाडेमीको जुन 26 जना खेलाडीहरू यहाँ राखेर अध्ययन पनि गराइराखेको छ भने यो एउटा प्रतियोगिता गर्न ठुलो एउटा जमर्को 16वटा टिमलाई त्यो पनि मावि तहको फुटबल सञ्चालन गर्नु भनेको निकै कठिन हो। त्यो एउटा उमेर समूहका केटाकेटीहरूको, तर उहाँहरूले जुन अहिले फुटबल सञ्चालन गर्दै हुनुहुन्छ यसले चाहिँ के त भन्दा धरानभरि रहेका निजी तथा सामुदायिक विद्यालयमा पढ्दै गरेका, अब ठिक छ यो पहिलोचोटि भएको हुनाले फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा 16वटा विद्यालय छान्ने भन्नुभएछ, यो पनि ठुलो कुरा हो। त्यहाँ पढ्दै गरेका अध्ययन गर्दै गरेका विद्यार्थीहरूले आफूभित्र रहेको फुटबलको प्रतिभा उजागर गर्नलाई हैन, फुटबलमा हामी पनि एउटा उदाउँदो तारा हो भनेर प्रस्तुत गर्नको लागि जुन मौका पाउनेछन् यो आफैमा स्वागत योग्य रहेको छ। साथै पछिल्लो समय के छ भन्दा हामी लगभग हाम्रो एजको, अघि मैले रोहित सरसँग कुरा गर्दै थिएँ, के अरे हाम्रो एजमा चाहिँ के थियो भने बुवा आमालाई एउटा टेन्सन थियो, के थियो भने छोराछोरी बाहिर हिँड्ने, खेल्न हिँड्ने, घर आइज घर आइज घर आइज भन्नु पर्थ्यो। अब अहिलेका नानीलाई चाहिँ घरभित्र मोबाइलमा घोप्टु परेर बाहिर जा बाहिर जा बाहिर जा भन्नु परेको छ, फिजिकल एक्सर्साइजै छैन। कम्तीमा यो फुटबलले नानीहरूले के जोस हुन्छ भने ल है विद्यालयले प्रतियोगितामा भाग लिन्छ भनेपछि म पनि पढ्छु, म पनि पढ्छु, मलाई पनि टिममा सहभागी होस् भनेर सर म पनि राम्रो खेल्छु, म कुद्न सक्छु त, म दुईजनालाई छक्काउन सक्छु, एकजनालाई छक्क्याउन सक्छु भनेर नानीहरू आउने होइन। बिहानैदेखि कम्तीमा 2-4 दिन भए पनि मर्निङ वाक कुद्छु, अलिकति भए पनि फिजिकल एक्सर्साइज हुने, त्यसले के गराउँछ त भन्दा अन्य नानीहरूलाई पनि प्रोत्साहन गराउँछ होइन। सामान्य रूपमा यो जुन विद्यालयले लामो समयदेखि गरिरहेछ, इभन हिजो मात्रै पनि हामी विद्यालय खेलकुद महासङ्घको मिटिङ थियो, हामी बसेका थियौँ, अनि यसै कुरा गर्दा मिलन सरले भन्नुभयो जस्तै लामो समयदेखि कोच राखेर बसेको विद्यालयहरू पनि छ। हिमशिखरको सरले भन्नुभयो लु म त सुरुमै प्रतियोगितामा भाग लिने, मेरो त टिम रेडी छ, किनभने विद्यालयले वार्षिक वर्षभरि कोच राखेर सिकाइरहेछ नि त। यो प्रतियोगिताले के हुन्छ, कहाँ प्रतियोगिता हुन्छ र कति छिटो भाग लिन पाऊँ भन्ने हुन्छ क्या। अब विद्यार्थीको लागि पनि त्यही हुन्छ, कम्तीमा गएर त्यो तपाईँको नानीहरूको एक्साइटमेन्ट हेर्दा नि टिमले हारोस् तर उसले एक गोल मात्रै लगाएको छ, 2-1ले हारेको छ, उसले गोल लगाएको छ भने स्कुलमा गएर मैले एक गोल त लगाएको हो नि, अरूले पो सपोर्ट गर्न सकेन त हारे त भनेर त्यो जुन एउटा नानीहरूको जोस हुन्छ नि फुटबलप्रतिको चाहिँ यो एकदमै धेरै छ। त्यस कारणले गर्दा कम्तीमा यो प्रतियोगिता सञ्चालन गरेर होइन ती नानीहरूलाई एउटा फिजिकल एक्सर्साइजदेखि लिएर होइन मेन्टल्ली पनि एउटा हेल्थलाई पनि जुन सपोर्ट हुन्छ त्यसको लागि यो प्रतियोगिताको सफलताको कामना गर्दै म मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद छ धरान नगर प्याप्सन अध्यक्ष श्री दीपक घिमिरे राईज्यू। यसै कार्यक्रममा यस सुनाखरी एकेडेमी कप आयोजक समितिका संयोजक श्री मिलन कुमार राईज्यूलाई म केही आफ्नो भनाई, मन्तव्य तथा यसै कार्यक्रमलाई समापन गरिदिनका लागि पनि म यस डायसमा हार्दिक अनुरोध गर्न चाहन्छु।
विद्यालयले सुनाखरी एकाडेमीले किन गरेको होइन, किन गर्नुपर्ने जुन एउटा कारण छ, किनभने सुनाखरी एकाडेमी आफैमा पनि एउटा गुणस्तरीय शिक्षाको साथसाथमा सुनाखरी एकाडेमीले खेलकुद सेक्टरमा सकि नसकी होइन ठुलो योगदान पुर्याएको हामीलाई एउटा विश्वास लागेको छ। किनभने विशेष गरेर त कराते सेक्टर भयो, टेबल टेनिस, ब्याडमिन्टनमा अलरेडी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा चाहिँ यसले आफ्नो एउटा छवि बनाइसकेको छ र हामीसँग एउटा फुटबलको सेक्टरमा पनि हामी अगाडि बढौँ भन्ने उद्देश्यले हामी यहाँ यो कार्यक्रम, यो प्रतियोगिताको आयोजना गरेका छौँ। त्यसको उद्देश्य भन्नु नै जुन बच्चाहरूमा स्कुल लेभलका बच्चाहरूको जुन एउटा फुटबलप्रतिको जुन आकर्षणलाई चाहिँ यसलाई चाहिँ प्रोत्साहन गर्नको लागि हामीले यो फुटबलको प्रतियोगिताको आयोजना गरेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो कार्यक्रमलाई सफल पार्नको लागि सम्पूर्ण जिल्लाभरिका विद्यालयहरूलाई म हार्दिक अनुरोध गर्दछु, किनभने जति हामीले जुन एउटा प्लेटफर्म विद्यार्थीहरूलाई दिइयो, विद्यार्थीहरूको जुन एउटा क्षमतामा अभिवृद्धि हुन्छ, उनीहरूको एउटा क्षमतामा निखारपन आउँछ, यो एउटा बेस्ट अपर्च्युनिटी हो भन्न चाहन्छु।
र हाम्रो उद्देश्य नै त्यही नै हो, किन प्लेटफर्म दिने हो, किनभने हाम्रो अवसर छैन भने हाम्रो क्षमताको पनि अर्थ रहँदैन अरे। जस्तै इङ्ग्लिसमा भनेको छ नि, ability is nothing without opportunity भन्छ। अवसर दिनको लागि चाहिँ हो यो। सुनाखरीको यसमा कुनै पनि स्वार्थ छैन। अब हामीले बच्चाहरूलाई चाहिँ एउटा अवसर प्रदान गर्ने हो, किनभने हामीसँग एन्फा एकाडेमीका बच्चाहरू पनि रहेकोले चाहिँ एन्फा एकाडेमीको बच्चाहरूसँग चाहिँ एउटा उनीहरूको जुन एउटा सेयर हुन्छ, उनीहरूको ट्यालेन्ट सेयर हुन्छ र त्यो बराबरको हामी पनि हुन्छौँ भन्ने उनीहरूमा चाहिँ एउटा उत्सुकता जागोस् भन्ने मेन चाहिँ हो, उद्देश्य हो। र मैले यो सुनाखरी एकेडेमी कप चाहिँ हामी अघि नै भनिहालेँ, मङ्सिर 7 गतेदेखि 17 गतेसम्म 16वटा टिम फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा यो सुरु हुनेछ, सञ्चालन हुनेछ। र यसमा सम्पूर्ण सङ्घ संस्था लगायत विभिन्न व्यक्ति व्यक्तित्वहरूले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। सुनाखरी एकाडेमी परिवारले आशा लिएको छ। र यो कार्यक्रम चाहिँ, यो प्रतियोगिता चाहिँ वर्ष लङ टर्मसम्म रहिरहोस्, ताकि विद्यार्थीहरूमा चाहिँ जहिले पनि म अब्बल हुन्छु भन्ने उनीहरूको जुन एउटा जुन उत्साह रहिरहोस्, बढिरहोस् भन्ने हाम्रो उद्देश्य हो। हामी समाजको शिक्षा क्षेत्रमा लाग्ने मान्छे चाहिँ समाजप्रति र राष्ट्रप्रति उत्तिकै जिम्मेवार बन्नुपर्छ र हाम्रो पनि दायित्व उत्तिकै रहनुपर्छ भन्ने उद्देश्यले हाम्रो पनि के हुन्छ भन्दाखेरि राष्ट्रको लागि खेलाडी उत्पादन गर्ने हाम्रो एउटा जिम्मेवार हो। त्यो हिसाबले सम्पूर्ण विद्यालय सञ्चालक मित्रहरूलाई म के भन्न चाहन्छु भने हामी एकजुट भएर हाम्रो नानीहरूलाई चाहिँ अगाडि बढाउँ भन्ने, अगाडि बढाउनुपर्छ भन्ने मैले हार्दिक अनुरोध गर्दछु। र मैले योभन्दा धेरै कुरा बोल्न चाहन्न। र मैले चाहिँ यो खेललाई, यो प्रतियोगितालाई सफल पार्नको लागि चाहिँ एउटा समिति तथा उपसमितिहरू निर्माण गरेका छौँ। यसलाई चाहिँ म सरसर्ती तपाईँहरूलाई सुनाउन चाहन्छु। सुनाखरी एकेडेमी कप 2082 जिल्ला स्तरीय अन्तर्विद्यालय फुटबल प्रतियोगिता 2082 को चाहिँ आयोजक चाहिँ सुनाखरी एकाडेमी भयो। संयोजक चाहिँ प्याप्सन र एन प्याप्सन धरान हाम्रो सरहरू हुनुहुन्छ। प्राविधिक सहयोगमा एन्फा एकाडेमी जिल्ला भन्ने होइन सर, एन्फा एकाडेमी र जिल्ला फुटबल सङ्घ हुनुहुन्छ। संरक्षणमा हाम्रो किशोर राई मुख्य संरक्षकमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ। त्यसरी नै यस स्कुलका संस्थापक किशोर लिम्बू सर, उहाँलाई संरक्षकमा मनोनयन गरेका छौँ। सल्लाहकारमा मुख्य सल्लाहकार नवीन राई हुनुहुन्छ, उहाँ अखिल नेपाल फुटबल सङ्घ सुनसरीबाट। सल्लाहकार भगत लिम्बू सर एन प्याप्सन धरानबाट। त्यसरी नै दीपक घिमिरे सर हुनुहुन्छ एन प्याप्सनबाट। राजेन्द्र गुरुङ सर, उहाँ चाहिँ काठमाडौँ भएकोले आउँछु भन्नुहुन्थ्यो, उहाँ आउनुभएको छैन, उहाँ चाहिँ एन प्याप्सन केन्द्रीय अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ। त्यस्तै सागर खड्का सर हुनुहुन्छ, उहाँ नै काठमाडौँमा हुनुहुन्छ। र प्रतियोगिता समितिको जुन आयोजक समिति छ 51 सदस्य छ। यो चाहिँ हाम्रो स्कुलको सम्पूर्ण टिचरहरू लगायत अन्य व्यक्तित्वहरू हुनुहुन्छ। यसमध्येमा चाहिँ किशोर राई एन्फा कोशी प्रदेशबाट हुनुहुन्छ, नवीन राई एन्फा सुनसरी जिल्ला, गोपाल कार्की एन्फा एकाडेमीबाट हुनुहुन्छ, भगत लिम्बू सर हुनुहुन्छ, दीपक घिमिरे सर हुनुहुन्छ प्याप्सन र एनप्याप्सनबाट। सम्पूर्ण सुनाखरी परिवार भनेर यसरी हामीले जुन एउटा आयोजक समितिको एउटा टिममा समावेश गरेका छौँ। त्यसै गरी उपसमितिमा तपाईँको मुख्य कुरा चाहिँ आर्थिक पक्षले भूमिका खेल्ने गर्दछ। यो आर्थिक पक्षलाई चाहिँ एउटा पारदर्शी ढङ्गले हामीले सञ्चालन गर्नको लागि चाहिँ आर्थिक समिति हाम्रो तपसलाई उहाँ सिए पनि हुनुहुन्छ, उहाँले राम्ररी हिसाब किताब राख्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले संयोजकमा तपकुमार राईलाई राखेका छौँ। त्यसपछि सदस्यहरूमा सरस्वती लिम्बू र राजबहादुर लिम्बूलाई हामी यहाँ यो आर्थिक समितिमा चाहिँ हामीले नियुक्ति गरेका छौँ। यसै गरी प्रचार प्रसार समितिमा चाहिँ हामीले 3 जना मेम्बर राखेका छौँ। मुख्य अब आयोजकको तर्फबाट चाहिँ उहाँ प्रदीप सर हुनुहुन्छ, प्रदीप राई, उहाँले चाहिँ कोअर्डिनेसन गर्नुहुन्छ।
त्यसमा सन्तोष काफ्ले सर पत्रकार महासङ्घबाट उहाँले कोअर्डिनेसन, त्यसरी तीर्थ कार्की सर रेडिकल लाइट नेपालबाट, यसरी तिनजना हामीले जुन एउटा प्रचार समितिको प्रचार प्रसार समितिमा राखेका छौँ। त्यसरी नै खेल स्थान व्यवस्थापन समितिमा चाहिँ म यो आयोजकको तर्फबाट चाहिँ म आफै मिलन कुमार राई बसेको छु। त्यसरी नै सह संयोजकमा गोपाल कार्की सर हुनुहुन्छ एन्फा एकाडेमीको तर्फबाट र हाम्रो शिक्षक प्रतिनिधिबाट चाहिँ हाम्रो आनन्द सुब्बा सर हुनुहुन्छ। हामी तिनजनाको छ। अनुशासन समिति, यसमा चाहिँ डिसिप्लिनको मुख्य भूमिका रहन्छ। अनुशासन समितिमा चाहिँ अशोक लिम्बू सर हाम्रो भाइस प्रिन्सिपल हुनुहुन्छ यस स्कुलका। प्रताप तामाङ सर हुनुहुन्छ, एन्फा सुनसरी सचिव हुनुहुन्छ उहाँ पनि। दिनेश बराल सर, उहाँ पनि हाम्रो सुनाखरी एकाडेमीको शिक्षक प्रतिनिधि हुनुहुन्छ। स्वास्थ्य प्रचार समितिमा चाहिँ, स्वास्थ्य उपचार समितिमा चाहिँ एकजना हामीले प्रशान्त सर भन्ने राखेको छ। यसमा हामीले दुईजनाको नाम राख्नु बाँकी छ। र अतिथि सत्कार, यो चाहिँ तपाईँको ओपनिङ र क्लोजिङ, उद्घाटन र समापन समारोहमा जुन हाम्रो विभिन्न जुन एउटा कार्यक्रममा जुन विभिन्न व्यवस्थापनको लागि चाहिँ स्वागत सत्कारको लागि चाहिँ हामीले रेशमा तामाङ, उहाँ चाहिँ एउटा पुरानो टिचर हुनुहुन्छ, उहाँलाई राखेका छौँ। सम्झना थापा, दीक्षा राई र इन्दिरा राईलाई चाहिँ हामी यसरी राखेका छौँ। यो सम्पूर्ण कुराहरूलाई मैले जानकारी दिएर अन्तिममा चाहिँ यहाँहरू आइदिनु भयो। यहाँहरूले यो कार्यक्रमलाई, यो सुनाखरीको जुन एउटा प्रोग्राम, यो सुनाखरीको मात्र होइन, यो जिल्लाको नानीहरूको जुन एउटा प्रोत्साहनको लागि एउटा राम्रो प्लेटफर्म हो। यसलाई तपाईँहरूले सक्दो पोजिटिभ तरिकाले सहयोग गरिदिनुहोस्, यसलाई व्यापक रूपमा चाहिँ प्रचार प्रसार गरिदिनुहोस् भन्ने मैले हार्दिक अपिल गर्दै आजको यो कार्यक्रम पत्रकार सम्मेलन यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। सम्पूर्णमा धन्यवाद।
मैले त्यहाँ बिचमा एउटा छुट्यो पनि। जस्तै हामीले के भन्दाखेरि अहिले इन्टरनेसनल रुल्समा भोलि भवितव्य केही खेलाडीलाई खेल्दा खेल्दै भयो भने त्यसको जिम्मेवारी हामीले लिनुपर्छ। र कम्तीमा पनि फुटबल भनेको हेभी गेम हो, एकदमै बढी तागतले खेल्नुपर्ने, फुल स्विङमा स्पिडमा खेल्नुपर्ने भएको हुनाले पनि हामीले कम्तीमा पनि चाहिँ 24 घन्टा चाहिँ हामीले उनीहरूलाई पुरै रेस्ट दिनुपर्छ। अनि त्यो रेस्ट दिनको लागि पनि हामीले टाइसिट कसरी बनाउने त? अब यो त ओपन गऱ्यो भने त यहाँ त 40-50 वटा स्कुल आउनु सक्छ नि, तर सबैलाई खेलाउनु साध्य हुँदैन अहिले, आज खेलाउने भोलि खेलाउने त्यस्तो हुँदैन। त्यहाँदेखि हामीले टाइसिटमा किनभने फेरि स्कुलको पनि पढाइ पनि बिग्रिनु भएन, किनभने बिचमा धेरै चाहिँ घटनाक्रमले चाडबाडले पनि अहिले पढाइलाई पनि केही न केही डिस्टर्ब भइरहेको छ। भनेपछि यी सबै कुरालाई विद्यार्थीहरूको पढाइलाई पनि तलमाथि नहोस्, भोलि खेल्दाखेरि कुनै किसिमको घटना परिघटना पनि नहोस् र चाहिँ नर्म्स, फिफाको नर्म्स अहिले एन्फाको रुल्सबाट हामीले खेलाउने भएको हुनाले पनि हामीले चाहिँ टाइसिट चाहिँ कस्तो बनाएको छु भन्दा चाहिँ कम्तीमा आज खेल्ने टिमले अनि खेलिसकेपछि भोलि मजाले रेस्ट पाउने अनि पर्सि खेल्ने होइन। र चाहिँ अनि हाम्रो सेमी फाइनल गेमहरू सिङ्गल गेम होस्, आनन्दले खेल्ने गेम होस्, फाइनल गेम सिङ्गल आनन्दले खेल्ने गेम होस् भनेर हामीले त्यो टाइसिट त्यसरी बनाएको छौँ। अनि अर्को कुरा चाहिँ त्यो टाइसिट मिलाउनको लागि पनि हामीले 10 दिनको ड्युरेसन राख्यौँ होइन। त्यो टाइसिटहरू हामीले त्यही किसिमको भोलि गर्छौँ। तर टाइसिट कसरी वितरण गर्छौँ त भन्दा चाहिँ सबै स्कुलको लागि हामीले के गर्ने त भन्दाखेरि चाहिँ अब भोलिदेखि पत्रचार गर्दाखेरि टाइसिट बनाउने क्रममा हामी सबै प्रतिनिधिलाई बोलाउँछौँ र यसरी नै ओपन तपाईँको चाहिँ लाइफ गरेर हामीले टाइसिट निर्माण गर्छौँ हामी होइन। एउटा त्यो भएपछि हामीलाई क्लियर पनि भयो होइन। त्यसमा चाहिँ एउटै कुरा के हुन्छ भने यो आयोजक टिमको चाहिँ दुईवटा टिम चाहिँ हामीले दुईतिर चाहिँ पार्नु हुँदैन भन्ने हाम्रो कुरा हो। किनभने भोलि गएर भवितव्य गेममा दुइटै टिम फाइनल पुग्यो भने त फेरि त्यो सुनखरी सुनाखरी खेलाउनु त मिल्दैन, फेरि राम्रो हुँदैन फेरि होइन। त्यसो भए त्यसलाई चाहिँ एउटै टिममा राख्नुपर्छ, त्यो भोलि हामी समझदारी गरौँला। तर त्यो सँगसँगै हामीले यसपालि के गर्ने त भन्दाखेरि चाहिँ अब ड्रेसहरूको कुराहरूमा कम्तीमा पनि हामीले पत्र पठाउँदाखेरि सहभागिता टिमलाई दुईवटा ड्रेस चाहिँ हामीलाई चाहिन्छ है। किनभने कारणवश जुध्यो भने हामीले त्यतिखेर चाहिँ ए ड्रेस कहाँ छ जुध्यो बिफ लाउ त्यस्तो हुँदैन, अगाडि नै ड्रेसको कलरहरू ल्याउनुपर्छ, त्यति त बन्दोबस्त गर्नु पऱ्यो। आज किन्नु होला, त त्यसले त 5 वर्षसम्म त्यो ड्रेसले त स्कुललाई भोलिसम्म आफ्नो सम्पत्ति पनि भयो र सजिलो पनि त भयो नि त, होइन? त्यसो हुनाले पनि त्योतिर पनि हामी अनुरोध गर्दैछौँ। अनुरोध मात्रै गर्ने कुरा फेरि अब भएन भने यसपालि भएन, अर्को पालि चाहिँ हामी गर्छौँ भन्दा पनि पाइयो, तर सकभर हामी चाहिँ एउटा नर्म्सभित्र ल्याउँ भन्ने कुरा हाम्रो भयो। अनि अर्को कुरा चाहिँ जब हाम्रो चाहिँ 7 गते भनेपछि 5 गते चाहिँ हाम्रो अन्तिम चाहिँ म्यानेजर मिटिङ हुन्छ। अब म्यानेजर मिटिङ भनेको चाहिँ के भन्दाखेरि चाहिँ यो चाहिँ फिफा रुल्स अनुसार नै हो कि म्यानेजर मिटिङ बसिसकेपछि टोटल पछिदेखि हुने टुर्नामेन्टमा के के कुराहरू चाहिँ अप टु डेट भयो, टिमको कुराहरू के छ कसरी छ, होइन, त्यो खेलाडीको चाहिँ हामी नामहरू, होइन, सबै कुरो अगाडि लिन्छौँ, होइन, हामी आई कार्डहरू त्यहाँ बाँड्छौँ। I card बाँडिसकेपछि हामी त्यो जुन प्लेयर बक्स छ नि, त्यो प्लेयर बक्समा जतिजनाको I card छ, जतिजना खेलाडी र अफिसियल भनेको छु, त्योभन्दा एकजना पनि त्यहाँ बस्नु पाउँदैन। त्यो नियम हो नि त वास्तवमा, होइन? त्यहाँ अरू बसेर त्यहाँ हल्ला गरिरहेको हुन्छ, होइन, विभिन्न गरिरहेको हुन्छ, त्यस्तो होइन। किनभने हामीले सिक्ने आखिरमा सिक्ने त कहाँ हो भन्दा त पहिले बेस लाइन त यही स्कुल हो रहेछ नि त। भनेपछि हामीले स्कुल लेभलबाट नै हाम्रो खेलाडीलाई अनुशासित बनायौँ भने, स्कुल लेभलबाट नै फुटबलको नर्म्स बुझायौँ भने त भोलि हामीलाई त कुनै घटनाको चाहिँ चिन्ता हुँदैन नि त, घटना रहित हुनसक्छ भन्ने हिसाबले पनि अझ हामीले यसमा चाहिँ अघि चाहिँ के अरे अध्यक्षले जुन भन्नुभएको छ यो समिति बनायो, किन समिति बनायो त? हामीले कुद्दाखेरि पनि हुन्छ नि त, तर त्यस्तो होइन, हरेक समितिले त्यो आफ्नो जिम्मेवारी लिनुपर्छ भन्ने कुरा हो। यसपालि हामी ग्राउन्डमा त्यसको चाहिँ तयारीहरू, जस्तै हाम्रो उद्घाटन तयारी, धरानको सबै स्कुललाई जोडेर चाहिँ बृहत गरौँ न, किन जसले गरौँ सबैजना सहभागिता बनेर चाहिँ त्यसलाई सफल बनाउँ भन्ने कुरा चाहिँ हो। त्यसो भन्नाले पनि अझै फेरि अन्त्यमा के भन्न चाहन्छु भने अझै केही कुराहरू मिडियाकर्मी साथीहरूको, अब के भने हामी यहाँ बोलेको छौँ, यो कुरा त देशभरि जाने र फिफासम्म जाने भनेको त तपाईँकै माध्यमबाट नै हो। त्यसो भन्नाले पनि अझ पत्रकार साथीहरूलाई चाहिँ केही कुराहरू अझै बिचमा पनि हामी सफल गर्न सक्छौँ। र अघि यहाँ अध्यक्षलाई मैले अनुमति लिएर के भने हाम्रो सचिवालय प्रतियोगितासम्मको लागि सचिवालय हाम्रो यहाँ रहनेछ र सचिवालयमा कुनै किसिमको तपाईँहरूको चाहिँ आवत जावत सम्पर्क त्यसको लागि हाम्रो सचिवालय हाम्रो चाहिँ सचिवालय सचिव
संयोजक
हाम्रो प्रदीप सर्वे उहाँ नै हाम्रो चाहिँ त्यहाँ सचिवालयमा पनि बस्नुहुन्छ र उहाँसँग सम्पर्क गरिदिनु लागि हात गर्न चाहन्छु।